आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिटी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले एनएसडिटी स्टुडियोबाट भेटघाट आजको कार्यक्रम मार्फत हङकङमा रहेका विभिन्न सङ्घ संस्था हाँकेर बस्नुहुने व्यक्तित्वहरूलाई हामीले उहाँहरूलाई चाहिँ यस स्टुडियोबाट उहाँहरूको भनाइहरू अथवा उहाँहरूले गर्नु खोजेको कामहरू अथवा उहाँहरूले कसरी अगाडि संस्थालाई हाँकिरहनुहुन्छ आदि इत्यादि कुराहरूसँग सम्बन्धित लिएर चाहिँ हामीले बहस गर्ने गर्दछौँ। आजका मेरा पाहुना चाहिँ हुनुहुन्छ एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकाल। उहाँ चाहिँ केही महिना अगाडि मात्रै हङकङको एनआरएनए हङकङको 8औं अधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएको थियो। आज उनै मेरा पाहुना गोकर्ण ढकाल स्टुडियोमा हुनुहुन्छ र म उहाँलाई एनएसडिटी स्टुडियोको यो स्टुडियोमा स्वागत गर्न चाहन्छु। एनआरएनजी गोकर्णजी, तपाईँलाई म यो स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्ते इन्द्रजी, धन्यवाद तपाईँको यो आजको यो निमन्त्रणको लागि र मलाई एनआरएनको बारेमा, एनआरएन हङकङको बारेमा केही कुरा राख्ने जुन समय यो मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु एनएसडिटी स्टुडियो र इन्द्र लक्ष्मज्यू।
जस्तो अब हामी अलिकति जस्तो अब तपाईँ एनआरएनए हङकङको एउटा अहिले भर्खरै मात्रै अब कार्य समितिमा निर्वाचित हुनुभएको छ होइन? हामी अलिकति यो विशेष गरेर यो एनआरएनए हङकङकै सेरोफेरोमा रहेर हामी अलिकति बहस गर्नेछौँ। जस्तो अब तपाईँ लगभग हङकङमा यो एनआरएनए हङकङको सदस्यता चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
म 2011 सालको अन्ततिर बाट मेरो हङकङ बसाइ सुरु भयो र 2012मा मैले एनआरएनको सदस्यता लिएँ र एनआरएनको 2012मा सदस्य लिएसँगै 2013बाट म कार्य समिति सदस्य, त्यसपछि 15-17को लागि म सचिव पदमा प्रतिस्पर्धा गरेको थिएँ। त्यसमा म के अरे पराजित भएँ। त्यसपछि 17-19 म कोषाध्यक्षमा निर्विरोध रहेँ, 19-21 म महासचिवमा निर्विरोध रहेँ र अहिले 21-23 कार्यकालको लागि म अध्यक्षमा निर्विरोध भएको छु।
अलिकति हङकङको यो एनआरएनए को जुन इतिहासतर्फ जाँदा चाहिँ बढी मात्रामा चाहिँ घम्साघम्सी अध्यक्ष पदको लागि एकदम घम्साघम्सी हुने मात्रै छ गरेको देखिएको थियो। तपाईँ चाहिँ अलिकति यसमा यो कार्यकालका लागि चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ, यो के यो चाहिँ संजोग हो कि पहिल्यैबाट तपाईँलाई चाहिँ अब उहाँलाई नै छोडौँ भन्ने तरिकाले त्यो तरिकाको एउटा साथीहरूमा चाहिँ एउटा मिलोमेतो भएर हो कि के भएर चाहिँ तपाईँ एकदम निर्विरोध निर्वाचित हुनुभएको छ नि, कारण चाहिँ के हो?
अब यो सायद एनआरएनएन वृत्तको साथीहरूले बुझ्नुभएको होला मेरो 2013देखिको लगाव र जुन पदमा म निर्वाचित भएँ अथवा निर्विरोध रहेँ त्यो पदमा मैले जिम्मेवारीपूर्ण रूपले आफ्नो भूमिका निर्वाह गरेको, त्यसैको एप्रिसिएसन स्वरूप सायद साथीहरूले चाहिँ प्रतिस्पर्धामा नआइकन मलाई सर्वसम्मत निर्विरोध छोड्नुभएको चाहिँ हो भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँको दावेदारी नै रहेको थियो कि अब अर्को यो पटक पनि भएन भने अर्को पटक पनि उठ्छु भन्ने त्यस्तो कुनै एउटा सम्झना थियो, त्यस्तो कुनै तपाईँलाई लागेको थियो?
होइन, यो हाम्रो चाहिँ एउटा रोल क्रम जस्तो हुन्छ। म महासचिव भएँ, महासचिवपछि म हुनपर्ने चाहिँ उपाध्यक्ष हो यो कार्यकाल। उपाध्यक्षका दुईजना मेरा अग्रजहरू स्वर्गीय किसन राई र कर्मा गुरुङ रहनुहुन्थ्यो। उहाँहरू दुईजना प्रतिस्पर्धी हुनपर्ने थियो। अब उहाँहरू दुईजना प्रतिस्पर्धी नभइसकेपछि त्यसपछि चाहिँ मेरो प्रतिस्पर्धा रहने थियो र उहाँहरू दुईजनाले चाहिँ प्रतिस्पर्धा नगर्ने भइसकेपछि म प्रतिस्पर्धाको लागि म तयारी थिएँ।
तयारी हुनुभयो तर प्रतिस्पर्धा भएन, निर्विरोध निर्वाचित हुनुभयो होइन? त्यसको लागि धेरै धेरै तपाईँलाई बधाई छ हाम्रो तर्फबाट।
धन्यवाद।
जस्तो अब अलिकति यो एनआरएनए हङकङको बारेमा कुरा गरिरहँदाखेरि अलिकति यो यहाँ हामी नेपालीहरूलाई, विशेष गरेर हङकङवासी नेपालीहरूलाई कतिलाई त धेरै थाहा छ, धेरै बुझ्नु पनि भएको छ, कतिले चाहिँ अलिक बुझ्नु पनि भएको छैन होइन? म सायद अलिक नबुझ्नेमा पनि पर्छु होला है। यो एनआरएनए हङकङ चाहिँ वास्तवमा कस्तो संस्था हो?
यसको लागि चाहिँ हामी ब्याक टु एनआरएनएलाई बुझ्नुपर्छ। यो भनेको चाहिँ गैर व्यावसायिक नेपाली सङ्घ भनेको हाम्रो केन्द्रमा 2003मा स्थापना भएर 2013मा दर्ता भएको संस्था हो। एनआरएनए हङकङ चाहिँ 2004मा फर्म भएको संस्था र 2004बाटै हामी सोसियल अर्डिनेन्समा दर्ता छौँ र हाम्रो हङकङमा हजुर सँगै हाम्रो चाहिँ एफिलिएसन चाहिँ
हङकङमा सँगसँगै
केन्द्रसँग चाहिँ हाम्रो एफिलिएसन रहेको छ। 2003मा स्थापना भएको केन्द्र विभिन्न मुद्दाहरू अगाडि ल्याएको थियो र त्यसको लागि चाहिँ 180 दिन प्रवासमा भन्दा बढी चाहिँ प्रवासमा बस्नेलाई चाहिँ एनआरएनए मान्यता दिनुपर्छ भनेर चाहिँ एनआरएनए केन्द्रको चाहिँ दाबी थियो र त्यही दाबीलाई नै सरकारले चाहिँ त्यसलाई एप्रुभ नगरेको कारणले गर्दा सरकारको चाहिँ ले चाहिँ के भन्यो भने 2 वर्ष जस्तो 2 वर्ष कन्ट्याक्ट भिसा हुन्छ, कम्तीमा 2 वर्ष कन्ट्याक्ट भिसा सकेर त्योभन्दा बढी समय व्यतीत गरेको विद्यार्थी बाहेक र सार्क राष्ट्रमा बसोबास गर्ने नेपाली बाहेकलाई चाहिँ हामी एनआरएन मान्न सक्छौँ भन्ने यो प्रावधान राखेर 2013मा चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ संस्था दर्ता गरिदिएको थियो, गर्यो। यसरी चाहिँ हजुर
भनेपछि यसरी पनि बुझ्ने भयो, बुझ्दा हुने भयो, एनआरएन के अरे नेपाली नागरिकता नत्यागेकाहरूले पनि एनआरएनए को संस्थाको सदस्य बन्न पाइन्छ भन्ने बुझ्नुभयो होइन?
हजुर हजुर पाइन्छ होइन, नेपाल सरकारले नै तोकिदिएको छ कि यदि तपाईँ 2 वर्षभन्दा बढी नेपालभन्दा बाहिर सार्क मुलुक बाहेक स्टुडेन्ट भिजा बाहेक रहनुहुन्छ भने, कामको सिलसिलामा रहनुहुन्छ भने तपाईँ चाहिँ स्वतः एनआरएनए हो। तपाईँ एनआरएन के अरे नेपाली नागरिकता बोक्नुहोस् अथवा विदेशीको चाहिँ पिआर बोक्नुहोस् तपाईँ, अथवा विदेशी नागरिकता बोक्नुहोस्।
जस्तो अलिकति यहाँ कम्प्लिकेटेड देखियो, जस्तो अब मैले आफ्नै नागरिकता बोकिरहेको छु होइन, म कसरी गैर आवासीय नेपाली नागरिक भएँ भन्ने कुरा आउँछ नि त होइन?
हजुर, अब
जसले अब तपाईँको नागरिकता त्याग्नु पर्यो, नेपाली पासपोर्टहरू सबै त्याग्नु पर्यो, त्यागेर उसले विदेशको लिएको अवस्थामा उसलाई पो गैर आवासीय, त्यो गैर आवासीय भन्न मिल्छ। हामी त हाम्रो आफ्नै पासपोर्ट छ, हामी आफ्नै नागरिकता लिएर नेपाल जान्छौँ, ओहोरदोहोर गर्छौँ।
हजुर
यो त अलिकति अड जस्तो लागेन तपाईँलाई?
यो सुन्दा अलिकति अड हो, तर यथार्थमा नेपाल सरकारले नै त्यो मापदण्ड तय गरेको र विधानमै त्यो गरिदिएको कारणले गर्दा 2 वर्षभन्दा बढी विदेशमा बस्ने, कामको सिलसिलामा विदेशमा बस्ने सबै नेपालीहरू चाहिँ नेपाली नागरिकताधारीलाई पनि गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएर सदस्यता लिन पाउने अथवा सदस्यता नलिए पनि ऊ चाहिँ एनआरएनए नै हो, एनआरएन नै भनेर चाहिँ उसले चाहिँ डिस्क्राइब गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी सबैजना एनआरएनए हो।
एनआरएनए नै हो है।
सदस्यता नलिए पनि तपाईँ सदस्यता लिएपछि तपाईँ एमा एसोसिएट हुनुभयो भनेको मतलब चाहिँ एसोसिएटमा आबद्ध हुनुभएकोलाई तपाईँलाई, जस्तो म एनआरएनए को सदस्य हुँ, तपाईँले सदस्यता लिनुभएको छैन भने तपाईँ एनआरएन मात्रै हो भनेको सदस्यता लिएको सङ्घमा आबद्ध भएको सदस्य भयो, तर ऊ एनआरएन भयो। सदस्यता नलिएको पनि 2 वर्षभन्दा बढी बसेको मान्छे स्वतः ऊ चाहिँ एनआरएन हो।
अनि यो खासमा एनआरएनएले को काम चाहिँ के हो त? यसको संस्थाको काम चाहिँ के हो? नेपाली बाहिर बसेका नेपालीहरूको काम चाहिँ के कामका लागि र खासमा यसले गर्नु चाहिँ के गरिराखेको छ?
गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ यसको मोटो नेपालीको लागि नेपाली, हामीहरूको चाहिँ केन्द्रीय स्लोगन नै अथवा एनआरएनको स्लोगन भने नै नेपालीको लागि नेपाली। जहाँ नेपाली छौँ एउटा नेपालीले अर्को नेपालीलाई अथवा चाहिँ नेपालीले नेपालको लागि पनि हो फेरि सँगै होइन, अब एउटा पुलको रूपमा काम गरेको छ। नेपालको समृद्धिको लागि लगानीको के अरे प्रवासदेखि लगानी लग्ने कुरा गरेको छ। जस्तो जुन देशमा तपाईँको कूटनीतिक नियोगहरू छैन त्यो देशमा चाहिँ एउटा तपाईँको चाहिँ दूतावास सरहको कामहरू भनौँ न, जति पनि समस्याहरू परेका छन् गैर आवासीय नेपाली सङ्घहरूले गरिरहेका छन्, जहाँ कि नेपालको 32वटा देशहरू मात्रै कूटनीतिक नियोग छ, हामी 84वटा देशमा फैलिएका छौँ।
अर्को यो जस्तो अहिले कार्डको कुरा छ नि, यो नागरिकता कार्ड अथवा यसलाई के भन्नुहुन्छ तपाईँहरू, नागरिकता भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो हामीले चाहिँ एनआरएन कार्ड भन्छौँ।
हजुर।
यो 10 वर्षे भिजा कार्ड हो। अब एउटा हामीसँग चाहिँ दुईवटा कार्डहरू छन्। एउटा भनेको गैर आवासीय नेपाली सङ्घ हङकङमा आबद्ध भएको मान्छेले पाउने जुन एउटा सदस्यता कार्ड भयो, त्यसलाई पनि एनआरएन कार्डै बनाएको छौँ हामीले। र जो चाहिँ नेपालको लागि चाहिँ 10 वर्षको चाहिँ एउटा विदेशी नागरिकता बोकेको मान्छेले नेपालमा गएर चाहिँ आफ्नो व्यवसायको लागि अथवा चाहिँ आफ्नो घर जग्गा जमिनको लागि उहाँहरूले चाहिँ एनआरएन कार्ड इस्यु गर्नुहुन्छ। जस्तो बेलायती पासपोर्ट छ भने 500 युएस डलर चाहिँ यसको चाहिँ दस्तुर लिएर चाहिँ कन्सुल जनरलले चाहिँ इस्यु गर्नुहुन्छ होइन, कन्सुलेट अफिसले इस्यु गर्छ यो। र सार पासपोर्ट लिनलाई चाहिँ 250 युएस डलर चाहिँ दस्तुर लिएर उहाँले चाहिँ त्यो 10 वर्ष भिजा कार्ड एनआरएन कार्ड चाहिँ इस्यु गरिदिनुहुन्छ।
त्यो कार्डमा चाहिँ भ्यालिड 10 वर्ष भनेर लेखिएको हुन्छ।
हजुर, 10 वर्षको चाहिँ। हजुर,
त्यसको कार्डमा नागरिकता मात्रै, त्यो कार्ड मात्रै हुन्छ नि होइन?
त्यो कार्ड मात्रै हो।
जस्तो अहिले एनआरएन भनेर अघि पनि भन्नुभयो, ए नभएको, एनले चाहिँ पाउँछ पाउँदैन?
हजुर, अनि एनआरएन ले नै पायो, एनआरएन एले नै पायो, एनआरएनले मात्रै पनि पायो।
एनआरएन पाउनु
हामीसँग आबद्ध भएको साथीहरूले नि पाउनुभयो, उहाँले हामीसित आबद्ध हुनुभयो र अब के अरे त्यो एनआरएन कार्ड पनि लिन पाउनुभयो। अनि एनआरएन हामीसँग आबद्ध नभएको साथीहरूले पनि अथवा चाहिँ सबै मान्छेले चाहिँ लिन पाउनुभयो। त्यो चाहिँ सिधै के अरे कन्सुल जनरलको अफिसमा, हाम्रो चाहिँ नेपाली महावाणिज्य दूतावासको अफिसमा चाहिँ सम्पर्क गरेर उहाँहरूले लिन सक्नुहुन्छ।
कतिपयले चाहिँ यो कार्डहरू प्राप्त नगरेको, नदिएको भन्ने कुराहरू पनि पहिलोको कार्यकालका साथीहरूमा सुनिएको थियो। त्यो के साँच्चै नै हो?
भन्नाले कस्तो भनेको
कार्डहरू प्राप्त नगरेको, उहाँहरूले संस्था आबद्ध हुनुहुन्छ तपाईँहरूको एनआरएनए, तर उहाँहरूले जब त्यो कार्डहरू चाहिँ प्राप्त नगरेको।
एको संस्थामा। हजुर, ए हजुर, अब त्यसमा चाहिँ के हुनसक्छ भने अब कार्डहरू इस्यु टाइममा नभएको हुनसक्छ अथवा उहाँहरूले कलेक्सन नगरेको हुनसक्छ। हामीहरूले जो सदस्य बन्नुहुन्छ उहाँहरूको प्राय कार्ड चाहिँ हामीले इस्यु गरेकै हुन्छौँ होइन। अब त्यसपछि कतिपय कार्डहरू हामीसित अझ पनि 300 जति कार्ड चाहिँ 2013 2015-17मा इस्यु गरेको करिब करिब 200 प्लस कार्ड, त्यसपछि इस्यु गरेको 100भन्दा कार्ड बढी कार्डहरू चाहिँ कार्यालयमा सुरक्षित छ।
जस्तो यहाँबाट नेपाल जाँदाखेरि नेपाली पासपोर्ट हुने त नेपाली पासपोर्ट देखाउँछन्, अन्य पासपोर्ट हुने अन्य पासपोर्ट देखाउँला।
हजुर,
जस्तो एनआरएनए को कार्ड लिएका जो मित्रहरूले के त्यो कार्डको भ्यालिड त त्यहाँ देखाउनु मिलेन नि, त्यो पासपोर्टै देखाउनु पर्ने हुन्छ नि होइन?
पासपोर्ट देखाउनुपर्छ। अब यस्तो छ, तपाईँ त्यो एवाला कार्ड भन्दा पनि तपाईँ चाहिँ जुन नेपाल सरकारले 10 वर्षको लागि इस्यु गरेको एनआरएन कार्ड हुन्छ नि, त्यो चाहिँ भिजा कार्ड हो एक हिसाबले। तपाईँले त्यसलाई चाहिँ भिजा कार्ड भनेर अन्डरस्ट्यान्ड गर्दा हुन्छ। र उहाँहरूले चाहिँ सँगै पासपोर्ट, विदेशी पासपोर्ट कुन देशको बोक्नुहुन्छ, सार पासपोर्ट छ, हजुर,
त्यो विदेशी पासपोर्टसँग त ठिकै भयो, तर अब नेपालीको कुरा गर्दैछु, नेपाली पासपोर्टसँग त त्यो त अलिकति मिल्दैन, मिल्दै मिल्दैन नि, त्यो त बिल्कुल मिलेन नि होइन?
यस्तो छ तपाईँको चाहिँ एनआरएन जुन कार्डको कुरा गर्नुभएको छ, नेपालीको कार्ड चाहिँ नेपालीले लिने कार्ड भनेको के छ भने जति पनि एनआरएनको नाउँमा छुट्याइएका सुविधाहरू छन्, लगानीका कुराहरू छन्, त्यसमा आबद्ध हुन चाहिँ तपाईँ जस्तो नेपाली पासपोर्टधारीहरूले पनि लिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि चाहिँ अहिले तपाईँको चाहिँ 10 अर्ब प्रोजेक्टको चाहिँ 10 अर्बको लगानी एउटा प्रोजेक्ट ल्याइरहेको छ। त्यो प्रोजेक्टमा आबद्ध हुन अथवा लगानी गर्न चाहिँ एनआरएनलाई मात्रै दिने भनेर चाहिँ प्रावधान ल्याइएको छ र युएस डलरमा चाहिँ के अरे पैसा पठाउनु पर्ने अनि नेपालमा गएर चाहिँ तपाईँको त्यो चाहिँ कन्भर्ट टु नेपाली रुपियाँमा हुने र त्यसलाई रिपार्टिसन भनेको चाहिँ के भन्छ भने फर्काएर फेरि विदेशमै ल्याउन सक्ने हो। त्यो प्रावधान दिएको कारणले गर्दा तपाईँ यहाँ हङकङ बस्नुहुन्छ, हङकङबाट लगानी नेपालमा गर्नुहुन्छ, नेपालबाट लगानी गरेको मुनाफा चाहिँ तपाईँ फेरि हङकङ ल्याउन चाहनुहुन्छ भने चाहिँ त्यो तपाईँ आबद्ध भएको के अरे एनआरएन कार्डले चाहिँ त्यो तपाईँ चाहिँ बल्ल पाउनुभयो।
त्यो त तपाईँहरू जस्तो अलिकति धेरै समय अब बाहिर हङकङमा बसेकाहरू अथवा अलिकति प्रोजेक्टमा लगानी गर्न सक्ने व्यक्तिहरूका लागि सहज होला।
हजुर,
जस्तो अब 2 वर्ष कन्ट्याक्टमा आएर काम गरेर गएको मान्छेले के को आशा गर्नु त्यस्तो?
होइन, यो तपाईँलाई चाहिँ अलिकति म यहाँ प्रश्न पार्छु। उहाँहरूले गैर आवश्यक नेपाली सङ्घ हङकङको सदस्यता लिनुभयो। पहिला सुरुमा सदस्यता लिँदा अहिलेको चाहिँ चलन चल्तीमा के छ भने 200 युएस डलर चाहिँ नयाँ, सरी 200 हङकङ डलर चाहिँ नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता शुल्क लिइन्छ र जसले चाहिँ यसलाई रिन्यू गर्नुहुन्छ अनि अद्यावधिक भन्छौँ हामीले, अद्यावधिक गर्नुहुन्छ, रिन्यू अथवा अद्यावधिक एउटै शब्द नै हो। अब रिन्यू अथवा अद्यावधिक गर्ने साथीहरूले चाहिँ 100 हङकङ डलर तिर्नुहुन्छ र त्यसले चाहिँ पाउने चाहिँ के त भन्दा तपाईँ चाहिँ के अरे यो हाम्रो सङ्घमा आबद्ध हुने, सङ्घले उपलब्ध गराउने सेवा सुविधाहरू चाहिँ उहाँले पाउनुहुन्छ।
अब त्यो 2 वर्ष बस्ने मान्छेहरूले के त्यो सङ्घकोबाट के फाइदा लिनु र के आशा गर्नु र जस्तो अब यहाँबाट उनीहरूले चाहिँ फेरि नेपाल फर्किनुहुन्छ, आउनुहुन्न, त्यो कार्डको भ्यालु भएन।
होइन, 2 वर्ष कन्ट्याक्टमा बस्नेहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्षभन्दा बढी बस्नु पऱ्यो। 2 वर्ष मात्रै कन्ट्याक्टमा बस्यो भने त ऊ सदस्य हुन पाउँदैन नि, त्यो क्लियर हुनुपर्छ फेरि हामी।
2 वर्ष भन्दा ल 4 वर्ष राखिदिउँ न, 4 वर्षमा के हुन्छ र?
हजुर,
4 वर्ष पछाडि ऊ नेपाल गएर बस्छ होइन, त्यो कार्डको भ्यालु पनि भएन होइन।
होइन, हजुर, होइन, यस्तो छ
अर्को कुरो त्यो संस्थामा त्यति बेला चाहिँ तपाईँको त्यो कार्ड रिन्यू गर्ने पैसा असुल्ने मेलो मात्रै भएन र त्यो त?
होइन, असुल्ने मेलो मात्रै पनि भयो, तर सँगै चाहिँ उहाँहरूलाई चाहिँ आपद विपद पर्दाखेरि चाहिँ सहयोग त संस्थाले गर्छ बुझ्नु पर्यो।
भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। त्यो बुझौँ ल, ठिक छ, मैले बुझेँ सर, त्यति बुझेँ।
होइन, हजुर,
जस्तो अहिले तपाईँ त एनआरएनए हङकङको अब चेयरम्यान हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ। अब तपाईँका सम्बन्धमा चाहिँ तपाईँले त नेपाली नागरिकता अवश्य पनि त्याग्नुभएको कि छ कि नेपाली नागरिकतामै फेरि एनआरएन भएर हिँडिरहनु भएको छ?
होइन, यस्तो छ, म के अरे ब्रिटिस पासपोर्ट होल्ड गर्छु।
हजुर,
म के अरे बेलायत बसेर चाहिँ हङकङ आएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो आफ्नो नागरिकता त्यागिसकेको छु।
भनेपछि हामीले यसो बुझ्दाखेरि, हामी जस्तोले बुझ्दा चाहिँ तपाईँ चाहिँ प्योर एकदम एनआरएनए हुनुभएछ होइन?
हजुर हजुर, तपाईँहरूको भाषामा, तर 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 नेपाल सरकारले त्यो भन्दैन फेरि।
किनभने अहिले मेरो होइन, नेपाल सरकारले त जुन भनिरहेछ त्यो अब कम्प्लिकेटेड छ, किनभने त्यो पहिल्यै दिँदैखेरि चाहिँ यो तरिकाको भनेर छुट्याइएको छैन क्या।
हजुर
किनभने पहिल्यै जस्तो अघि तपाईँले परराष्ट्र मन्त्रालयको कुरा गर्दै हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रालयले पहिल्यैबाट ल नेपालबाट नागरिकता पासपोर्ट त्यागिसकेकाहरूलाई मात्रै गैर आवश्यक भनिनेछ भनेर क्लियर कुरा गरिदिएको भए प्रश्न हुन्थ्यो नि त।
हजुर हजुर, हुन्थ्यो।
तपाईँहरू आफै अल्मलिनु भयो नि त यहाँ त, होइन?
हजुर, होइन, यस्तो छ, के चाहिँ हो भन्नु होला भने यदि त्यसरी मात्रै भनिदिएको भएदेखि यो सञ्जाल यति ठुलो पनि हुने थिएन र अनि त्यसपछि एउटा सञ्जाल ठुलो भयो,
त्यो सञ्जाल त ठुलो भइगयो सर, होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो त ठुलो भइगयो। तर जुन एउटा अलिकति गर्नुपर्ने जिम्मेवारीहरूको हिसाबले गर्दाखेरि यो पासपोर्टहरू नतेकाहरू चाहिँ अलिकति उनीहरूलाई चाहिँ त्यति चासोको विषय भएन कि।
चासोको विषय भएन, अहिलेसम्म चाहिँ चासोको विषय नभएको जस्तो देखिएको छ होइन। कतिपय ठाउँहरूमा चाहिँ जसले सुविधा के अरे सदस्यता लिनुभएको छ अथवा चाहिँ जुन यो समुदायमा आबद्ध हुनुभएको छ नि, उहाँहरूले धेरै सुविधा लिन सक्नुभएको छ क्या। अब फर इक्जाम्पल तपाईँ यहाँको हङकङको केसमा त महावाणिज्य दूत यहीँ हुनुहुन्छ, समस्या छैन होइन, उहाँहरूलाई चाहिँ त्यति अप्ठ्यारो छैन
तर त्यति हुँदै गर्दा पनि केही समस्याहरू त छन् नि, त्यो समस्याहरू तपाईँहरूले चाहिँ कसरी समाधान गर्नुभयो, के के समस्याहरू थिए, त्यो समस्याहरू बारे तपाईँलाई थाहा छ?
छन्। हजुर, यस्तो हुन्छ, अब तपाईँको चाहिँ मध्यपूर्वका देशहरूमा एनआरएनले चाहिँ के गरिरहेको छ भने तपाईँको चाहिँ जो समस्यामा छन्, जसको चाहिँ होइन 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 सुन्नु न, हङकङको केसमा पनि तपाईँको चाहिँ अब के अरे फर इक्जाम्पल अब के अरे केही समय अगाडि चाहिँ त्यहाँ आगो लागि भयो, नेपालीहरू त बित्नुभयो, 8जना नेपालीहरू बित्नुभयो होइन।
होइन, मध्यपूर्वको नजाउँ न सर, हङकङकै जाउँ न, हङकङमा जाउँ। हजुर,
उहाँहरूलाई चाहिँ हाम्रो संस्थाले पनि तपाईँको चाहिँ फन्ड रेज गर्यो, फन्ड रेज गरेर चाहिँ जति सक्छ हामीले फन्ड रेज गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ। किन भन्दा त उहाँ हामीसँगै नेपालीको नाताले हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ, त्यो संस्थाको दायित्व थियो। भलै उहाँहरू सदस्य त हुनुहुन्थेन, नहुँदा पनि हामीहरू सहयोग गऱ्यौँ। जो सदस्यता लिनुहुन्छ, लिनुभएको साथीहरूलाई त्योभन्दा अझ बढी सुविधा भनौँ, अझ बढी, किन भन्दा उहाँहरू चाहिँ हाम्रो संस्थाको सदस्य हो, उहाँहरूलाई चाहिँ हाम्रो दायित्व हो भन्ने हिसाबले चाहिँ हामी दत्तचित्त भएर काम गर्छौँ।
अहिलेसम्म एनआरएनए हङकङले नेपालीका लागि त्यो काम मात्रै गरेको छ, अरू छैन र?
होइन, नेपालीको लागि हामीले धेरै कामहरू गरेका छौँ। जस्तो तपाईँको चाहिँ विगत वर्ष 2019-21मा तपाईँको पेन्डेमिक आयो, कोरोना भाइरसको बेलामा चाहिँ हामीले 4चोटि फरक डेटहरूमा, 4-5चोटि हामी फरक डेटहरूमा चाहिँ हामीले मास्क सेनिटाइजरहरू वितरण गरेका छौँ। जुन बेला कि मास्कै पाउँथेन त्यो बेला हामीले नेपालदेखि मास्क ल्याएर हामीले चाहिँ जोर्डन रोडमा चाहिँ हामीले के अरे जोर्डनमा चाहिँ हामीले मास्कहरू वितरण गरेका थियौँ। त्यो एउटा काम भयो होइन। सँगै हामीले चाहिँ कला संस्कृति विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ कला संस्कृति बचाउनको लागि, लगानीको लागि। हङकङको धेरै यहाँको चाहिँ नेपालीहरूले चाहिँ धेरै त नभनौँ, केही नेपालीहरूले नेपालमा लगानी पनि गर्नुभएको छ एनआरएन मार्फत।
त्यो चाहिँ एउटा संस्थाको तर्फबाट गर्नुभयो होइन?
हजुर
त्यो संस्थाको तर्फबाट अब हुन त प्रमोट पनि भइरहेछ, कहिले भिजिट टु नेपाल भनेर पनि गरिएको अवस्था पनि होइन।
हजुर, गरिरहेछौँ।
अब त्यो भनेको चाहिँ एउटा संस्थाले गर्ने काम जस्तै जस्तै बुझ्न सकिन्छ भन्ने हो मेरो भनाइ चाहिँ, होइन?
हजुर छ। होइन, अब नेपालको त हामी अवैतनिक राजदूतै हौँ नि एक हिसाबले। हामीले चाहिँ भिजिट नेपाल 2020 अब तपाईँले देखिहाल्नुभयो होइन, त्यत्रो तमझमका साथ हामीहरूले गरेका थियौँ। त्यस्तै अब तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थासँग मिलेर, कन्सुलेट जनरलसँग मिलेर होइन, हामीले विभिन्न कार्यक्रमहरू चाहिँ महिना हाम्रो चाहिँ एनुअल क्यालेन्डर बन्छ, एनुअल क्यालेन्डरमा विभिन्न कार्यक्रमहरू चाहिँ नेपाली समुदायलाई फोकस गरेर नेपाललाई फोकस गरेर हामीले कार्यक्रम गरेर आउँछौँ।
त्यो चाहिँ यसरी पनि बुझौँ। अब हुन त विभिन्न सङ्घ संस्थाले अब त्यो तरिकाले पनि आफ्नो प्रमोट गरिरहेछन्, नेपाललाई चिनाउने काम गरिरहेका छन् होइन, नेपालकै लागि भनेर गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा होला।
हजुर
तर अब तपाईँहरूको संस्था पनि एक प्रकारले, म चाहिँ तपाईँहरूको संस्था भन्छु है, किनभने अहिलेसम्म मैले लिएको छुइनँ, लिएको थिएँ, कार्ड छ होला सायद तपाईँहरूकै कार्यालयमा कता कुनामा छ त्यो कार्ड है, मैले लिएको छुइनँ, कार्ड चाहिँ छ तर मैले लिएको छुइनँ। त्यस कारणले गर्दाखेरि एनआरएनए हङकङले पनि अन्य सङ्घ संस्था जस्तै काम गरेको चाहिँ बुझ्न सकिन्छ। तर अब खासमा नेपालीहरूको यसले चाहिँ नेपालीहरूले के बेनिफिट पाउँछ भन्ने कुरा चाहिँ अलिकति मेरो चासोको विषय मात्रै हो। अब ठिकै छ। जस्तो अहिले हङकङमा कतिजना सदस्यहरू हुनुहुन्छ त अहिले? अब नेपाल हङकङमा त नेपालीहरूको आँकडा अब अहिले कसैले भन्यो भने 30,000 भन्छन्, कसैले 29,000 भन्छन्, कसैले 25,000 भन्छन्। जे भए पनि यति हजार जुन भनेको जतिमा एनआरएन हङकङको संस्था सदस्यहरू चाहिँ कतिजना छन्?
हामीहरूलाई महावाणिज्य दूतावासले चाहिँ दिएको आँकडा अनुसार चाहिँ 23,000 प्लस नेपालीहरू छ भनेर भनिएको छ हङकङमा है।
त्यो चाहिँ सायद सम्भावना करेक्ट हो, त्यो चाहिँ मलाई लाग्छ है।
अब हजुर, अब 23,000 प्लस नेपाली छन् भनेर भनिएको चाहिँ त्यो चाहिँ नेपाली पासपोर्टधारीहरूको कुरा आयो त्यो।
हजुर,
अर्को करिब करिब 3,000 प्लस जति चाहिँ बेलायती नागरिकहरूको चाहिँ नेपाली ओरिजिनको बेलायती नागरिक भनौँ, बेलायती पासपोर्ट लिइसकेको समुदाय हुनुहुन्छ। गर्दा करिब करिब अहिले हाम्रो टेन्टेटिभ हेर्दाखेरि 26देखि 27,000को हाराहारीमा चाहिँ नेपालीहरू हुनुहुन्छ यहाँ भनेर चाहिँ हामीले बुझ्दा हुन्छ।
27,000
र गैर आवासीय नेपाली सङ्घ हङकङको तर्फ के अरे हङकङको कुरामा चाहिँ 3537 मैले अस्ति भर्खर हेरेको थिएँ।
लगभग 4,000 राखौँ न, 4,000
अब जो एक्ज्याक्ट डाटा हेर्ने हो भने चाहिँ त्यो हो होइन। अब 3537 चाहिँ एक्ज्याक्ट सदस्य हुनुहुन्छ। हामीले भन्ने बेला 4000 भन्छौँ, तर डाटाकै हिसाबले गर्दा 37 चाहिँ मैले इस्यु गरेको छु रिसेन्टली होइन। 3537 चाहिँ सदस्यता हुनुहुन्छ।
तपाईँहरूको सक्रिय सदस्य हुनुहुन्छ होइन?
हजुर, सक्रिय सदस्य हुनुहुन्छ।
भर्खरै मात्रै युवा पनि फन्ड युवा पनि उ गर्नुभएको छ, महिलाको तर्फबाट पनि गर्नुभएको छ होइन?
हजुर, हो,
आउँदो दिनहरूमा अब यसको सङ्ख्या बढी होला आशा गरौँ होइन?
हजुर
जस्तो अहिले यो एनआरएन हङकङको नेपालीहरूको समस्याका बारे पनि कुरा भइगयो, प्रमोटका कुराहरू पनि भइगयो, तर अहिले अलिकति मैले नबुझेको, अब अलिकति हामी उसमा पनि जाउँ। यो जस्तो नेपाल सरकारबाटै एनआरएनको क्याटेगोरी छुट्याएर घोषित गरेर आइसकेको, त्यस कारणले गर्दा यो बाहिर सक्रिय छ भन्ने कुरा पनि आयो। र अलिकति हामी संविधानका कुरामा पनि जाउँ न। यो जस्तो तपाईँलाई थाहा छ होला, यसमा अलिकति हङकङबाट पनि चर्को रूपमा विरोध पनि भएको थियो।
हजुर
कसै कसै नेताहरू आउँदाखेरि यो संविधानको धाराले चाहिँ हामीलाई मार पर्यो भन्ने कुरा आएको छ।
हजुर, 291 को कुरा उठिरहेको छ।
धारा 291 को कुरा आएको छ।
हजुर,
धारा 291 को कुरा गरिरहँदा त्यो आफ्नो ठाउँमा छ, तर धारा 24 ले जुन बाहिर बस्ने गैर आवासीय नेपालीहरूलाई जुन अधिकारहरू अलिकति दिएको थियो, त्यो अधिकारलाई चाहिँ धारा 291 ले अल्मलाइदिएको छ होइन, अथवा नदिने जस्तो नै बनाइदिएको छ।
अलिकति अल्मलाएको छ, नदिन जस्तो बनाएको छ। त्यो तपाईँको चाहिँ विदेशी पिआरधारीहरूको केसमा त्यो रह्यो होइन।
हजुर,
पिआर नलिएको साथीहरूलाई चाहिँ होइन पर्मानेन्ट रेसिडेन्सी लिएको
विदेशी पिआर भन्नाले त्यो तपाईँ नै पढ्नुहुन्छ नि त।
होइन। होइन, म चाहिँ के अरे विदेशी नागरिकै भएँ। तपाईँको केसमा चाहिँ त्यो पऱ्यो होइन।
ए
तपाईँले चाहिँ जुन हङकङ पासपोर्ट भनेको चाहिँ के अरे हङकङको आइडी भनेको चाहिँ त्यो विदेशी पिआर हो नि त त्यो त होइन।
हो,
पिआरधारीहरूको लागि चाहिँ धारा 291 ले चाहिँ छेकेको मात्रै हो, न त अरू नागरिकलाई छेकेको छैन। र यसमा चाहिँ तपाईँ फेरि पिआर त्यागेर जाँदाखेरि तपाईँले फेरि स्वत त्यो सबै सुविधा पाउनुहुन्छ भनिएको छ। तर यहाँ हङकङको केसमा चाहिँ एउटा के चाहिँ भन्दा तपाईँको त्याग्दा पनि नत्यागिने रहेछ हङकङ आइडी चाहिँ। त्यहाँ चाहिँ त्यो भएर साथीहरूले चाहिँ धेरै गुनासो कुरो सुनाउनु पनि भएको थियो। मेरो अघिल्लो कार्यकालमा म एज अ महासचिवको रूपमा हुँदा पनि उहाँले यो कुराहरू चाहिँ ल्याउनु भएको थियो।
कस्तो हङकङ आइडी त्यहाँ
हङकङको आइडी चाहिँ म त्याग्छु भन्दा पनि त्याग्ने ठाउँ नहुँदो रहेछ क्या। तपाईँको चाहिँ यो राइट टु ल्यान्ड अथवा चाहिँ तपाईँको चाहिँ यो यहाँको चाहिँ एउटा आइडी त्यागेर म चाहिँ अरू देशको चाहिँ पिआर म त्याग्छु भने पाउँछ, तर हङकङको केसमा चाहिँ ठ्याक्कै आइडी म त्याग्छु भनेर भन्दाखेरि चाहिँ त्यो त्यागेर पाउने चिठी पत्र चाहिँ त्यो नपाउँदो रहेछ क्या। त्यसलाई अलिकति व्यवधान चाहिँ यहाँ छ भन्ने कुरो चाहिँ आएको छ होइन।
जस्तो अनि जस्तो अब कोही छोडेरै टोटल्ली हङकङ छोडेरै जाने भयो भने चाहिँ के त्यो आइडी चाहिँ यतिकै त्यतिकै यहाँ उ हुने हो र?
हजुर, होइन, त्यागेर जान त पाइयो, रिटर्न दिएर अथवा चाहिँ म फिर्ता दिएर जान चाहिँ पाइयो होइन।
हजुर,
त्यो अब लिखित यसले चाहिँ फलानुले त्याग्यो भन्ने हिसाबको चाहिँ एउटा पत्र चाहिँ प्राप्त गर्न नसकिँदो रहेछ भनेर चाहिँ मलाई चाहिँ हाम्रो अलिकति ल पढ्नुभएको अथवा चाहिँ ल ब्याकग्राउन्डको साथीहरूले चाहिँ मलाई त्यो सुनाउनु भएको थियो होइन। त्यो कारणले गर्दा अरू देशमा चाहिँ यो समस्या छैन।
छैन,
पिआरधारीहरूले चाहिँ ल मेरो पिआर चाहिँ म आजबाट त्यागेँ भनेर चाहिँ त्यागेर निस्किन पाउनुभयो, उहाँहरूले चाहिँ त्यागिसक्यो, सर्टिफाइड लेटर हुने भयो।
एउटा सर्टिफाइड लेटर पाउँछन्।
त्यो पछि नेपाल सरकारले मान्यता दिनुभयो। हङकङ केसमा चाहिँ अलिकति यसले चाहिँ अलिकति व्यवधान ल्याएको छ भन्ने कुरो चाहिँ आएको छ। तर पनि यदि धारा 291 ले कसैलाई छेक्छ भने यहाँको त पिआर त्यागेर जाँदा चाहिँ पाउँछ है।
भनेपछि यो पिआर र एकदमै टोटली पर्मानेन्टको कुरा अलिकति फरक आयो होइन यहाँ।
पिआर भने पर्मानेन्ट भने नै पिआर त हो नि, पर्मानेन्ट रेसिडेन्स भनेको पर्मानेन्ट रेसिडेन्स चाहिँ पिआर भयो। तपाईँले हङकङ आइडी मात्रै लिएकोलाई त समस्या भएन नि त, आइडी मात्रै लिएको 7 वर्ष पुगेको छैन भने त समस्या छैन फेरि धारा 291 को
त्यो त समस्या छैन। तर यो जुन अब यो विषयलाई चाहिँ एनआरएनए हङकङ अथवा एनआरएनए सङ्घ केन्द्रले के पहल गरिराखेको छ, जस्तो कि अब अहिले चाहिँ राजनीतिक अधिकार बाहेक त अब अरू चाहिँ स्थापित हुन्छ भन्ने कुरा छ होइन।
हजुर।
अब राजनीतिक अधिकारको कुरा पनि गर्छन् साथीहरू फेरि, है हेर्नुहोस् है, अधिकार दिएको छैन तर अधिकारको कुरा गर्छन्, नेपालबाट भोट यहाँ हामीले हान्नु पाउनुपर्छ भनेर डिमान्ड गर्ने अवस्था गरिरहेको देखिन्छ।
हजुर,
यो यस्तो किसिमको कुराहरू चाहिँ आइरहन्छ, यो के बुझेरै गरेको हो कि नबुझेर गरेको यो?
सुन्नुहोस्, अब यस होइन, यहाँनिर यस्तो छ, तपाईँको अलिकति हामी फेरि क्लियर गर्नुपर्छ। हामी क्लियर चाहिँ केमा हुनुपर्छ भने विदेशबाट चाहिँ पनि भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ कुरा उठिरहेको छ। त्यो पाउनु पनि फन्डामेन्टल राइट्स चाहिँ हो, अरू देशहरूले चाहिँ इम्प्लिमेन्ट गरेको छ, नेपालले गर्न नसकेको छ अवस्था छ एउटा। अब दोस्रो तपाईँ चाहिँ अब जुन तपाईँले अघि के अरे राजनीतिक अधिकार बाहेकको नागरिकता कुरा गर्नुभयो, त्यो भन्नुभएको भने त्यो चाहिँ के हो भने गैर आवासीय नेपाली नागरिकता जुन चाहिँ अब तपाईँको संसद फेस गर्ने एबाउट टु फेस संसद के अरे ऊ छ क्या, तपाईँको चाहिँ संसद फेस गर्ने अवस्थामा छ, संसद नचलेको भएर मात्रै सायद अब संसद यदि सुचारू भयो भने नागरिकता विधेयक चाहिँ संसदमा फेस गर्छ र अनि त्यसपछि नागरिकता विधेयक पास भइसकेपछि गैर आवासीय नेपाली नागरिकताले पनि एउटा मूर्त रूप लिन्छ र त्यो गैर आवासीय नेपाली नागरिकतामा चाहिँ राजनीतिक अधिकार बाहेकको सुसूचित गरेको छ होइन। भनेको तपाईँले राजनीति गर्नु पाउनु भएन, अरू बाँकी अधिकार जति जे पाउनु भएको छ तपाईँले नेपाली नागरिक भएर त्यो सबै अधिकार तपाईँले पाउनुहुन्छ।
त्यो पनि भयो। अर्को जस्तो के पनि छ भने अर्को तपाईँको सरकारी क्षेत्रमा गएर काम गर्न नपाउने अवस्था छ होइन।
हजुर, अनि त्यो यस्तो छ, तपाईँलाई सरकारी अवस्थामा गएर काम गर्न नपाउने त अब विदेशी नागरिक हुनुभएको छ भने एउटा हो, दोस्रो तपाईँले चाहिँ विदेशको पिआर लिनुभएको छ भने हो। त्यो जुन तपाईँलाई धारा 291 उठाउनु भयो त्यो विदेशी नागरिकलाई होइन, नागरिकले धारा 291 लाग्दैन, के अरे किन ऊ त विदेशी नै भयो। अनि धारा 291 लाग्ने भनेको पिआरधारीहरूलाई हो, जसले तपाईँले हङकङको पर्मानेन्ट रेसिडेन्सी लिनुभएको छ अथवा चाहिँ के अरे बेलायतको केसमा आइएलआर लिनुभएको छ अथवा ग्रिन कार्ड लिनुभएको छ के अरे अमेरिकाको केसमा, जस्तो यस्तोलाई चाहिँ के अरे लाग्ने कुरा भयो होइन। तर अरू देशको चाहिँ त्यागेर जान पाउने, तर हङकङको चाहिँ त्यागिने ठाउँ कोही पनि नभएर ल यसलाई चाहिँ कसरी हो मिलाउनु पर्यो अथवा कसरी हो सोल्युसन निकाल्नु पर्यो भनेर चाहिँ कुराकानीहरू चाहिँ उठिरहेको छ। हामीहरूले पनि यसको लागि पहल गरेका छौँ।
जस्तो अहिले के अब नेपालबाट त्यो तरिकाले जुन यो गैर आवासीय सङ्घलाई जुन तरिकाले छुट्याइएको छ,
हजुर,
उनीहरू हङकङ नेपाली नागरिक नै हुन् र उनीहरूलाई चाहिँ यो राजनीतिक अधिकार दिँदा हुन्छ भनेर चाहिँ आन्दोलन किन नगरे?
यस्तो छ, हाम्रो आन्दोलन जारी छ, यसरी बुझ्दा हुन्छ। भनौँ न, अब हामीले चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली भनेर हामीले के अरे हाम्रो नारा कन्टिन्यू छँदैछ अहिले पनि, त्यो हामीले त्यागेका छैनौँ होइन। तर कम्तीमा के अरे न्यूनतम उपलब्धि प्राप्त हुन्छ भने त्यसलाई लिँदै गर्ने र हाम्रो यो एजेन्डा चाहिँ छोड्दैनौँ। फेरि एकचोटिको नेपाली सधैँको नेपाली भनेर हाम्रो एजेन्डा छँदैछ, तर अहिले चाहिँ के भन्दा राजनीतिक अधिकार बाहेकको भने पनि लियौँ, तर हाम्रो लडाइँ चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली हुनुपर्छ भनेर हामीले कन्टिन्यू केन्द्रले चाहिँ यसको लबी गरिराखेको छ। र अहिले चाहिँ तपाईँको राजनीतिक अधिकार बाहेकको दिने भनेको र त्यो नागरिकता प्राप्त गर्ने भनेको को त भन्दा जो जसले विदेशी नागरिकता लिनुभएको छ, जस्तो चाहिँ बेलायतमा बस्नेहरूले बेलायती के अरे नागरिकता लिनुभएको छ अनि उहाँहरूले पाउनुभयो के अरे एनआर नागरिकता। तपाईँको केसमा चाहिँ एनआर नागरिकताको जरुरत परेन, किन भन्दा तपाईँ आफै नेपाली नागरिक के अरे नागरिकताबाट पासपोर्ट लिनुहुन्छ भनेपछि जसले नेपाली पासपोर्ट त्यागेको छ उसले नेपाली नागरिकता लिने भयो र उसले राजनीतिक अधिकार बाहेकको सबै अधिकार पाउने भयो। तर गैर आवासीय नेपाली सङ्घले के आइरहेको छ भने कन्टिन्यू एकचोटिको नेपाली सधैँको नेपाली भनेर चाहिँ।
त्यो पनि हो। अर्को कुरो के हो भने तपाईँको कोही मान्छे चाहिँ क्षणिकका लागि बाध्यात्मक स्थिति बनाइदियो नि त तपाईँको, हेर्नुहोस् त होइन, कोही यसो गएर केही समय बाहिर बसौँ भन्ने उद्देश्यले गएका हुन्छन्, तर उनीहरूलाई चाहिँ बाध्यात्मक स्थिति बनाएर अब उतैकै पर्मानेन्ट रेसिडेन्ट भएर बस्नुपर्ने स्थिति आयो।
हजुर हजुर
तर उहाँहरूको मन त त्यता बसिरहनु छैन, एक दिन त नेपालै फर्किन्छु भन्ने हुन्छ नि त होइन।
हजुर
नेपालमै गएर म केही समाज गर्छु अथवा राजनीति गर्छु भन्ने उद्देश्य भइरहेको हुन्छ। सामाजिक र हरेक क्षेत्रको कुराहरू त बाहिरबाट सायद सम्भवतः धेरै सहयोग हुन्छ नेपाललाई, त्यो गैर आवासीय सङ्घले नै गरिरहेको छ।
हजुर
तर अब त्यसो गर्दै गर्दा राजनीतिमै म गर्छु भन्ने हुन्छ नि त। अब यस्तो पाटोलाई रोकिदिँदाखेरि घाटा चाहिँ नेपाल सरकारलाई पनि भयो।
होइन, तपाईँलाई म यहाँनिर क्लियर पार्छु। एउटा के छ भन्नुला भने कसैले विदेशी विभिन्न कारणले चाहिँ विदेशी नागरिकता लियो र ऊ यदि फेरि नेपाल फर्केर जान चाहन्छु भन्छ भने उसले त्यागेर विदेशी नागरिकता त्यागेर गएपछि उसले नेपालमा गएर फेरि नेपाली नागरिकता लिन सक्छ। जस्तो तपाईँको चाहिँ एउटा मैले सुने, के अरे सुन्नमा आएको चाहिँ जस्तो सुजाता कोइरालाले चाहिँ जर्मनको के अरे नागरिक हुनुहुन्थ्यो, अनि उहाँले त्याग्नुभयो, फेरि गएर चाहिँ नेपालको राजनीतिमा होमिनु भएको छ र 3 वर्ष पछाडि चाहिँ उहाँले चाहिँ एज नर्मल नेपालीको रूपमा चाहिँ
त्यो होइन, त्यो मैले बुझेँ।
हजुर
त्यस्तो त अहिले तपाईँले त्यागिसकेको 3 महिना पछाडि स्वत राजनीति अधिकार प्राप्त गर्नुहुन्छ भनेर संविधानमा लेखेको छ होइन।
लेखिसकेको छ, लेखिसकेको छ।
तर मैले भन्नु खोजेको चाहिँ किन त्यति साह्रो झन्झटिलो गरिराख्नु पर्ने होइन, अब त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरो मात्रै गरे हो होइन।
हजुर
अब यसको लागि चाहिँ गैर आवासीय सङ्घले पहल गर्नुपर्ने हुन्छ, जस्तो राजनीति अधिकारको कुरा नै छ अहिले। अब विशेष गरेर त मान्छेलाई त राजनीतिप्रति इन्ट्रेस्ट छ होइन, राजनीति गर्नै पर्ने हुन्छ।
हजुर।
तपाईँहरू बाहिर बसेर सङ्घ हाँकेर बसिरहे तापनि एउटा एक पाटो भनेको त यसको राजनीति केन्द्र नै हो नि होइन।
अनि यो सोसियल पोलिटिक्स भन्छ हामीले गर्ने भनेको सोसियल सामाजिक कार्य पनि एक हिसाबको सोसियल पोलिटिक्स हो। र अब राजनीतिमा कोही न कोही साथीहरूलाई चासो त छँदैछ, नेपाल गएर म नेपाल अलिकति केही न केही गर्छु, अलिकति परिमार्जित गर्छु अथवा नेपालमा के उन्नति गर्छु अथवा चाहिँ अलिक फरक हिसाबले म राजनीति गरेर यसलाई चाहिँ नेपाललाई चाहिँ सबल बनाउनुतिर म चाहिँ अलिकति कन्ट्रिब्युसन गर्छु भन्ने मान्छेहरूलाई चाहिँ नेपाल फर्किन चाहनुहुन्छ र त्यसैको लागि नै एकचोटिको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ भनेर चाहिँ हाम्रो मुद्दा जारी छ। हामी कन्टिन्यू।
जस्तो यो अहिले तपाईँहरूको कुरा चाहिँ बाहिर कस्तो छ भने गर्यो भने हुन्छ भन्ने कुरा आएको छ क्या, किनभने धेरै कति छ अहिले विश्वभरि धेरै मात्रामा नेपालीहरू बाहिर जानुभएको छ होइन।
हजुर
त्यत्रो धेरै नेपालीहरूको आवाज चाहिँ जुन अहिले नागरिकता विधेयकको कुराहरू गर्नुभएछ त्यसमा आवाज उठाउन सक्यो भने, कुरा राख्यो भने नेपाल सरकारले केही मात्रामा चाहिँ यो विषय सम्बोधन गर्छन् भन्ने पनि बुझिएको छ। र यसो अहिलेको पछिल्लो यो एनआरएन सङ्घको राजनीति चलखेल हेर्दा पनि त्यो छनक देखिन्छ होइन।
हजुर
आफूलाई मन लाग्यो त्यही तरिका गर्ने, ताक परे तिहारी नत्र गोताने कि के भने जस्तो नि होइन, आफूलाई पर्दा चाहिँ ठिक नपर्दा बेठिक भने जस्तै त्यो तरिकाले गर्ने क्षमता रहेछ भन्ने चाहिँ बुझियो।
हजुर हजुर। अब यसमा म थोरै कुरा राख्छु। के छ भने सङ्घले त्यो एजेन्डा छोडेकै छैन क्या, कन्टिन्यू छ। अघि मैले मेन्सन गर्ने नि, अघि भनेको थिएँ, पाएको उपलब्धि चाहिँ लिने र आफ्नो उद्देश्य नछोड्ने।
लिने।
त्यही भएर राजनीतिक अधिकार बाहेकको नागरिकता चाहिँ लिने, तर एकचोटिको नेपाली सधैँको नेपाली हुनुपर्छ भनेर चाहिँ त्यो एजेन्डा हामीहरूले छोड्दैनौँ। त्यसमा चाहिँ अब सङ्घ दृढ छ। अब केन्द्रीय समितिका साथीहरूले पनि यसको लागि चाहिँ समय समय चाहिँ नेपाल सरकारलाई दबाब सिर्जना गरिरहनु भएको छ।
अब नेपाल सरकारलाई कसरी दबाब दिन सक्नुहुन्छ? खै यहाँ अहिले चाहिँ भर्खरै मात्रै अब अन्तर्राष्ट्रिय भनौँ अहिले तपाईँहरूको एनआरएनए सङ्घ केन्द्रको चाहिँ विवादहरू छताछुल्ल भइराखेको छ होइन। यो के हो, यो विवाद चाहिँ के हो, खास कारण चाहिँ के हो, तपाईँलाई जानकारी त होला नि।
हजुर हजुर। यो विवाद तपाईँको चाहिँ विधानमा गएर अड्किएको छ। विधानमा चाहिँ 65%, 25% र 10%का कुराहरू छन्। 10% कुरामा कहीँ कतै विवाद छैन, किनभने त्यो चाहिँ नयाँ कार्य समितिले नै चयन गर्छ। 65% पुरानो कार्य समितिमा बसेर काम गर्नुभएको उहाँहरूलाई चाहिँ प्रायोरिटी साथ उहाँहरूलाई चाहिँ नियुक्त गर्ने भन्ने छ, के अरे यो भोटिङ लिस्टमा राख्ने भन्ने छ र 25% चाहिँ निर्वाचनबाट जानुपर्ने भन्ने छ। र यो 25% र 65%को चाहिँ विवाद 4-5वटा देशहरूमा चाहिँ उब्जिएको कारणले गर्दा र एउटा पक्ष विपक्षमा प्रतिस्पर्धीहरूले चाहिँ यो चाहिँ नयाँ कार्य समितिले नै चयन गर्न पाउनुपर्छ 65 र 25, जुन कुरा चाहिँ विधानमा क्लियरली लेखिएको छैन अथवा विधानमा चाहिँ राम्रोसित क्लियर के अरे डिस्क्राइब गरिएको छैन भन्ने कुरा ल्याएको छ। तर विधानले राम्रोसित भनेको छ, विधानले दिएको छ, विधानले त्यही अनुसारको चाहिँ कुरा 65% चाहिँ 65% र 25%को कुरा चाहिँ निर्गोलै गरेको छ। तर त्यो कुराहरूमा चाहिँ अलिकति इस्यु उठेको छ। त्यही इस्यु नै अहिलेको चाहिँ विवाद हो।
विवाद हो।
25% र 65%को विवाद नै अहिलेको चाहिँ चुरो कुरो हो। 65% र 25%को विवादलाई लिएर 3जना साथीहरू चाहिँ परराष्ट्रमा चाहिँ मुद्दा दर्ता गर्नुभएको थियो। त्यही मुद्दाले गर्दा अक्टोबरको चुनाव सर्यो।
अक्टोबरमा चाहिँ चुनाव गर्न चाहिँ परराष्ट्रले रोकिदियो र त्यसपछि नोभेम्बर 30 मा चुनाव गर्ने भनेर चाहिँ अध्यक्ष कुमार पन्तज्यूले चाहिँ तयार गर्दै हुनुहुन्थ्यो।
जस्तो मैले यहाँनिर जोड्नु चाहेँ, अब जस्तो अहिले तपाईँहरूको यो संस्था भनौँ न, अब एनआरएनए संस्था चाहिँ एउटा छुट्टै संस्था हो, तर अब नेपाल सरकारको तर्फबाट एक प्रकारले अहिले पनि हस्तक्षेप हुने होइन, यो मलाई त लाग्छ यो बढी अर्को हो, यो बढी चाहिँ एक प्रकारले यसको नेपालसँग त्यति साह्रो त्यो राजनीतिक मुद्दा मामलासँग त्यति टच नभए पनि अन्य विषयहरूमा चाहिँ यसको एकदमै पृथक छ भन्ने मलाई चाहिँ लागेको थियो। तर अब सञ्चालित त नेपालको राजनीतिसँगै सञ्चालित रहेछ नि त होइन?
यो दुर्भाग्य हो। यो तपाईँको चाहिँ यसरी नेपाल सरकारले यसरी चाहिँ इन्टरफेयर नगरिदिएको भए बेटरै हुन्थ्यो होला। सङ्घलाई पनि तपाईँहरू नै मिल्नुहोस् भनेर छोडिदिएको भए चाहिँ बेटर हुन्थ्यो होइन।
त्यही त भने।
र साथीहरू दुइटै पक्षको अथवा जसले मुद्दा लगाउनु भएको छ अथवा जसले मुद्दा खेप्नु भएको छ, दुवैजना साथीहरूले चाहिँ म भनेर छातीमा हात राखेर चाहिँ यसलाई समस्याको सोल्युसन निकाल्नु भएको भएदेखि समस्याको सोल्युसन त निस्किन्थ्यो नि होइन, थियो त। तर त्यति गर्न सकेको भएदेखि सङ्घमा यति धेरै विवाद आउने थिएन।
अब अहिले तपाईँहरूको निर्वाचन अब टाइममा हुन्छ भन्ने कुरो चाहिँ एक प्रकारले सर्वोच्च अदालतले, ए सर्वोच्च होइन, उच्च अदालतले फेरि परराष्ट्र मन्त्रालयको उसलाई चाहिँ उल्टाइदिएको छ, टाइममै चुनाव गराउनु भनेको छ होइन सर्वोच्च अदालत, के उच्च अदालतले।
उच्च अदालत
अर्को अब उता परराष्ट्र मन्त्रालयले चुनाव सार्नु भनेर भनिरहेछ।
हजुर।
यस्तो किसिमको खिचडी भइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अनि यो 5 तारिक 5 पुसमा चाहिँ दुइटै पक्षहरूलाई, वादी र प्रतिवादीहरूलाई चाहिँ उच्च अदालतले डाकेको छ। अनि 5 तारिकको चाहिँ बहस पछाडि यो चुनाव कुमार पन्तज्यूले, अध्यक्ष कुमार पन्तज्यूले चाहिँ
टाइममै गराउँछु भन्नुभएको छ
टाइममा भन्नाले 27 तारिक भनेर तोकी पनि सक्नुभएको छ होइन। त्यो हुँदा चाहिँ अब 5 तारिक पछाडि क्लियर फिगर आउँछ। उच्च अदालतले दिने निर्णय जे हुन्छ त्यो निर्णयले नै क्लियर फिगर दिन्छ।
अहिले, मिल्ला र साथीहरू?
अब यस्तो छ, अब बाजेर मात्रै त दुईतिर हुने मात्रै हो, एकै ठाउँमा चाहिँ किन भन्दा म भनेर छातीमा हात राखेर जानै पर्छ। संस्थालाई चाहिँ एक बनाउनु पर्छ। यत्रो 18 वर्षसम्मको चाहिँ उपलब्धि हामी गुमाउने पक्षमा त कोही पनि छैनौँ।
अब यति साह्रो अवस्थामा पुगिसकेछ, तपाईँको परराष्ट्र मन्त्रालयमा फोर्स लाउने, उच्च अदालतमा गएर चाहिँ निवेदन हालेर सङ्घलाई चाहिँ यो मुद्दा मामलामा फसाउने काम भइसकेपछि म भन्ने कुरो नै आएन नि त्यहाँ त होइन, म भन्ने त्यहाँ त अहम आयो क्या होइन।
त्यो होइन, त्यही त। अब
अब अहम आइसकेपछि अहिले यो तपाईँको 5 तारिक पछाडि निर्कल हुन्छ भनेर भनिरहनु भएको छ, तपाईँ आशावादी हुनुहुन्छ, तर यो आशावादी, तपाईँको आशावादी साँच्चै आशावादी परिणत हुन्छ र?
हजुर यस्तो छ, तपाईँको चाहिँ सङ्घलाई सङ्घको हितको लागि अब 5 तारिकको आउने निर्णय साथै दुई समूहमा जुन विभाजित हुनुभएको छ साथीहरू, त्यो साथीहरू दुइटै समूहको साथीहरू चाहिँ एक ठाउँमा बसेर यसलाई सोल्युसन निकाल्नुपर्छ, मिल्नुपर्छ,
तपाईँको भनाइ चाहिँ मिल्नुपर्छ होइन हङकङको तर्फबाट। ल, हङकङको एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकालजीबाट चाहिँ अहिलेको विवाद विषय चाहिँ मिल्नुपर्छ भन्ने भनाइ हो।
मिल्नुपर्छ।
तर देख्दाखेरि सिक्वेन्स देख्दाखेरि खासै त्यस्तो मिल्ला जस्तो त लाग्दैन, तैपनि अब मेरो अनुमानको कुरा है, मिलेकै राम्रो हुन्छ भन्ने लाग्छ। तर अब यसो भन्दै जाँदाखेरि भोलि गएर यदि मिलेन भने एनआरएनए सङ्घको हालत के होला?
अब मिलेन भने चाहिँ अब सङ्घको हालत के हुने भन्दा पनि अब तपाईँको चाहिँ दुईटा पक्ष हुनसक्छ, दुईटा पक्ष देखिएको छ, दुईटा पक्ष फेरि हुन सक्छन्। अनि अब दुईटा पक्षहरूले चाहिँ दुईटा धार समातेर अगाडि बढ्न सक्नुहुन्छ र यसको जुन गरिमा थियो त्यो गरिमा चाहिँ रहँदैन।
रहँदैन। किनभने अस्ति अलिकति मैले कता न्युज पनि देखेको थिएँ, त्यो अहिले कसै कसैले प्राइभेट बनाउने भनेर पनि दर्ता गरेको अरे भन्ने कुराहरू पनि मैले कता कता न्युज देखेको थिएँ है।
हजुर
त्यो सायद म भ्रममा पनि हुनसक्छु, त्यस्तो किसिमको न्युजहरू पनि आउट भएको थियो होइन।
हजुर, त्यो आधिकारिक छैन त्यो होइन, तर चाहिँ अब दुईटा बनाएर फाइदा पनि छैन। र किन भन्दा दुईटा बनाउनु त हुँदै हुँदैन होइन। यो अब तपाईँको चाहिँ घर पोलेर खरानी बेचेर त फाइदा छैन नि त। त्यो भएर चाहिँ अब घर पोल्ने काम कसैले गर्नुहुन्न, हामी सबै एउटै घरमा बस्नुपर्छ। त्यो दायाँ र बायाँ हुने काम चाहिँ गर्नु हुँदैन। त्यो संस्थाको हितको लागि छैन र नेपाली प्रवासी नेपाली समुदायको हितको लागि पनि छैन र नेपाल सरकारको हितको लागि पनि छैन।
हवस् त, अब अन्तमा केही छन् आफ्ना भनाइहरू?
राख्न सक्नुहुनेछ।
हस्, धन्यवाद। तपाईँले मलाई यो आजको यो जुन बहसमा मलाई निम्त्याउनु भयो, सम्पूर्ण हङकङवासीहरूलाई गैर आवासीय नेपाली सङ्घको बारेमा केही कुरा मैले जानेका कुरा र मैले राख्न पर्ने कुराहरू राख्नलाई चाहिँ यो समय दिनुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु तपाईँ लगायत यो एनएसजिडी स्टुडियोलाई। हङकङमा रहनुहुने जति पनि नेपाली समुदायका साथीहरू हुनुहुन्छ, अब एनआरएनसँग आबद्ध हुनुहोस्, एनआरएनलाई चाहिँ साथ सहयोग गर्नेछ, साथ सहयोग सदाको नेपालीको लागि नेपाली भनेर रहेको संस्था हो र यो संस्थाले चाहिँ नेपालीकै हितको लागि काम गर्नेछ। र म यो 25 जुलाई 2021 मा निर्वाचित भएर आइसकेपछि मेरो उद्देश्य नै इम्पावर युथ एन्ड वुमेन्स मेरो मोटो रहेको छ। युथहरूलाई अगाडि नल्याउँदासम्म गैर आवासीय नेपाली सङ्घले पुस्तान्तरण गर्न सक्दैन भन्ने हेतुको साथ मैले चाहिँ युवाहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ यो आगामी कार्यकाल मैले यो व्यतीत गर्नेछु र युवाहरूको युवा लक्षित कार्यक्रमहरू चाहिँ मैले नेपाली समुदायमा राख्नेछु। त्यसैको परिणामस्वरूप अब आगामी दिनहरूमा यो डिसेम्बरमा पनि युवाको कार्यक्रमहरू तय भएको छ। लगायत अब आगामी दिनहरूको कार्यक्रम पनि म सार्वजनिक गर्दै जानेछु। एनएसजिडी स्टुडियोले अहिलेसम्म गर्नुभएको सहयोग र आगामी दिनमा तपाईँहरूको सहयोग पक्कै पनि रहनेछ भन्ने म आशा राख्दछु भन्दै मेरो भनाइ पनि यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद लक्ष्मणजी।
दर्शकवृन्द, अब हामी केही छ हाम्रो अहिले हामी लाइभमा पनि थियौँ र लाइभ पछाडि केही साथीहरूले सायद यहाँ कुराहरू राख्नुभएको छ भने त्यो कुराहरूको पनि जिज्ञासा राख्नुपर्ने हुन्छ। हाम्रो नरेन्द्र गुरुङ चिन्नुहुन्छ, उहाँले लेख्नु भएको छ, एनआरएनको काम छैन, काम खालि व्यापारको लागि मात्र भयो, यो पटकको अधिवेशन किन गुपचुप भयो भनेर हाम्रो नरेन्द्र गुरुङले सोध्नु भएको छ।
हजुर, हजुर नरेनजी, धन्यवाद तपाईँको प्रश्नको लागि। हामीहरूले गुपचुप गरेका थिएनौँ, सार्वजनिक सूचना सबैतिर राखिएकै थियो। सङ्घको के अरे अफिसियल फेसबुक पेजमा छ अनि मिडियाहरूमा छँदैछ। हामीले सूचना पार्टीहरूमा हामीले सूचना प्रकाशन गरेकै हो र सदस्यताको लागि बार बार हामीले विभिन्न मिडियाबाट चाहिँ हामीले प्रचार गरेका थियौँ। हामी करिब करिब मार्चको 16बाट सदस्यता ओपन गरेर जुनको अन्तिमसम्म चाहिँ हामी सदस्यता लिँदै जुलाई 25 को निर्वाचन हामीले तय गरेका थियौँ। सायद अब तपाईँले कसरी हेर्नुभयो अथवा चाहिँ तपाईँले सूचना कता पाउनु भएन भन्ने कुरो मात्रै हो, यो गुपचुप भएको चाहिँ होइन। सार्वजनिक कार्यक्रम, सार्वजनिक संस्था गुपचुप हुनै सक्दैन।
अर्को मेन क्वेसन छ, खालि व्यापारको लागि मात्रै भयो भन्ने कुरा छ।
होइन, एनआरएनले व्यापार त गरेको छैन, व्यापारको लागि मात्रै होइन नि, नेपालीको लागि नेपाली भनिएको छ। उहाँले पनि अब के अरे गैर आवासीय नेपाली सङ्घलाई राम्रोसँग चिन्नुहुन्छ, उहाँ पनि लामो समय प्रवासमा बस्नुभएको साथी। व्यापारलाई मात्रै चाहिँ गैर आवासीय नेपाली सङ्घ होइन।
अलिकति यो चाहिँ गाँठवाला गाँटिसवालाहरूले मात्रै नेतृत्व हाँक्ने भन्ने कुराहरू पुरा बढी मात्रामा त्यो छ।
होइन, त्यो पनि होइन। तपाईँको चाहिँ सर्वसाधारणले हाँक्न पाउनुपर्छ र त्यसैको फलस्वरूप नै मैले अहिले चाहिँ झन् युवाहरू चाहिँ अगाडि आउनुपर्छ। युवाहरू गाँठ होला त सबै युवा त गाँठ होला त हुँदैनन् है।
होइन, यस्तो छ नि सर, तपाईँले त्यसो भनिरहँदा जस्तो अब तपाईँहरूको अन्तर्राष्ट्रिय समन्वय समितिको अथवा मिटिङ होला, बैठक होला, अब तपाईँहरू त एकछिन बस्नुहुन्न नि त होइन?
हजुर हजुर
यहाँ अब युके हानिनु पर्ने हुन्छ, रसिया हुन्छ, बेल्जियम हुन्छ, होइन, अमेरिका हुन्छ।
हजुर,
त्यसो भएपछि त यो के अरे जो अलिक आर्थिक अभाव हुने साथीहरूलाई त नेतृत्वमा गएर पनि खड्किने रहेछ नि त।
यस्तो छ। अब
त्यो त सङ्घ कि सङ्घले बेहोर्छ त्यो?
होइन, सङ्घले बिहोर्न सम्भवै हुँदैन। त्यो सबै तपाईँ जति पनि संस्थाको चाहिँ के अरे खर्च छ व्यक्तिगत हिसाबले भनौँ न, जति पनि ट्राभलिङ एक्सपेन्सेस छ व्यक्तिगत हिसाबले खर्च गर्नुपर्छ।
अहिलेसम्म व्यक्तिगत रूपमा भएको छ।
अहिलेसम्म व्यक्तिगत रूपमा भएको छ।
जस्तो अब कोही एकदमै जस्तो दृढ इच्छा शक्ति भएका साथीहरू, तर अब भनौँ न अघिकति आर्थिकै कुरा गरियो नि त होइन, आर्थिक नभइसकेपछि त्यो तरिकाले पनि उम्मेदवारीहरू नपरेको अथवा नआएको भन्ने कुराहरू पनि छ। अलिकति भन्दाखेरि चाहिँ यो चाहिँ गाँठवालाहरूको संस्था हो भन्ने कुरा गर्छ कि।
यस्तो छ, तपाईँ आबद्ध हुनलाई तपाईँ गाँठ नहुने मान्छेहरू पनि संस्थाको चाहिँ अब विभिन्न पदमा बसेर काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, नेतृत्व लिने कुरामा चाहिँ अब पैसा हुनेले मात्रै नेतृत्व लियो भन्न खोज्नुहुन्छ भने चाहिँ त्यो ट्राभलिङको लागि मात्रै तपाईँले त्यो हिसाबले देख्नुभयो होला। अहिलेसम्म आएको साथीहरू सबैजना गाँठ भएको मात्रै आएको देख्नुभयो कि के हो होइन। तर विभिन्न देशहरूमा चाहिँ पैसा हुने मात्रै नेतृत्व लिएको छ भन्ने छैन।
हवस् त दर्शकवृन्द, हाम्रो अहिले एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकालसँग हामीले हङकङको एनआरएनएको बारे र विशेष गरेर एनआरएनए चाहिँ के हो भन्ने कुरोमा चाहिँ हामीले अलिकति बुझ्ने कोसिस गऱ्यौँ। मलाई लाग्छ धेरै साथीहरूले यो संवादबाट केही कुराहरू चाहिँ बुझ्नुभयो होला। हामीले एनआरएनए हङकङको मात्रै कुरा नभएर नेपालसँग जोडिएको र एनआरएनएको जुन बाहिरको बस्ने नेपालीहरूको अवस्थासँग पनि केही जोडिएका र नेपालको संविधानका केही धाराहरूका विषयलाई पनि हामीले बहसमा ल्याएका थियौँ। र मलाई लाग्छ आउँदो दिनहरूमा यो बहसले चाहिँ जुन केही मात्रामा हाम्रो हङकङवासी साथीहरूलाई धेरै थोरै भए पनि जानकारी भयो होला भन्ने हामीले सोचेका छौँ। र हवस् त, आजको हाम्रो एनएसडिटी स्टुडियोबाट भेटघाट आजको कार्यक्रमबाट मेरा पाहुना गोकर्ण ढकाल, एनआरएनए हङकङका अध्यक्षज्यू र प्राविधिक भनौँ एनएसडिटी स्टुडियोका डाइरेक्टर देवमान लिम्बू सहित मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।